आमा भनेको बाबा भनेको सबैलाई पाखा लाउन सक्छ, आफ्नो सन्तानको लागि कुनै हदसम्म जान सक्छ। त्यो चाहिँ कस्तो सोच्न पनि सकिन्न आफ्नो सन्तानलाई यस्तो होस् भनेर।
त्यो बेलाको समय त अब हामीले अब सायद हाम्रो जिन्दगीमा अहिले पनि त्यो कुरा गर्दा मनले मान्दैन। हाम्रै परिवारमध्ये मम्मीले दिने कुरो छ, मम्मीको मिलेन भने अब विकल्पमा म आफू पनि तयारी भएर जाँदैछु।
रमाइलो छ परिवारको मात्रै होइन, रमाइलो छमा जति दर्शक श्रोता जोडिनु भएको छ उहाँहरू हरेकको तर्फबाट जतिले सब्सक्राइब गर्नुभएको छ, जतिले भिडियो हेर्नुहुन्छ उहाँहरू सबैको प्रतिनिधित्व गरेर हामीले सानो रकम।
हाम्रो लागि धेरै हो, करोडौँ हो। हजुरहरू यसरी गर्नुपर्छ भनेर आउनु भएको छ। एकजनाले थुकेर त्यो सुक्छ भनेपछि धेरैजनाले थुकेपछि नदी बन्छ।
हामी इन्डिया जाने हाम्रो चाहना होइन, मैले धेरै समयसम्म नेपालमै गर्न चाहिरहेको। बेहोस हुने होइन, उसको चाहिँ के भन्छ सुगर घट्ने, एकदम चक्कर आउने, अक्सिजन लाउनु पर्ने त्यो खालको अवस्था देखियो।
मलाई सहयोग गर्नुहुने देश विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा वरिष्ठ कलाकारहरू, सञ्चारकर्मीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, यति बेला हामी दुवै मृगौला फेल भएकी गायिका जलजला परियारको परिवारसँग छौँ। उहाँलाई भोलि मृगौला प्रत्यारोपणको लागि दिल्ली लगिँदैछ। भोलि फागुन 25 गते। यति बेला चाहिँ हामी जलजला र जलजलाको बुवा र आमासँग छौँ। भोलि जाने तयारी कसरी गर्दै हुनुहुन्छ तपाईँहरू?
अब यो लास्ट समय भयो, भोलि बिहान 5 बजे निस्किने हो होइन। तयारी लगभग लगभग अब सबै चिजहरू भएको छ, पैसाहरू पनि हामीसित भएको पैसाहरू आज दिउँसोसम्म जम्मा भएको सबै पैसाहरू हामीले ब्याङ्कमा कलेक्सन गरिसकेका छौँ। अब त्यो सबै इन्डियातिर गएर निकाल्न मिल्ने गरी त्यस्तो खालको खाता बनाएर होइन।
कति सङ्कलन भएको छ रकम?
हाम्रो 50भन्दा माथि छ,
50 लाखभन्दा माथि।
हजुर माथि छ। अब त्यो रकम सुरुदेखि जम्मा भएको रकम हो। हामीले उनको त्यो प्रत्यारोपणकै लागि अरू बरु थोरै धेरै यताउति सुरु सुरुमा हामीले आफूले गरियो, पछि आउँदै गरेको रकमहरू सबै प्रत्यारोपणको लागि भनेर नचलाई होइन। थोरै थोरै हस्पिटलमा खर्च हुने चिजहरू हामीले बरु होइन गरेर राखियो, चलाइयो। तर जो जो बाहिरबाट एकमुष्ट रूपमा सहयोग गर्नुभयो सङ्घ संस्था सबैले, त्यो रकममा एकमुष्ट रूपमा हामीले राखेका थियौँ। र आज मलाई लाग्छ आज मैले सबै केही रकम पहिले गरिसकेका थिएँ, आज चाहिँ केही आज आएको जम्मा भएको रकम आज पनि युकेबाट एउटा नानीको सहयोगार्थ भनेर एउटा सांस्कृतिक कार्यक्रम मिलन अमात्य बहिनी जानुभएको थियो त्यहाँ, जलजला परियार सहयोगार्थ भनेर एउटा कार्यक्रम गर्नुभएको थियो। त्यहाँबाट पनि युकेबाट हाम्रो साथीहरूले कति भन्नुहुन्छ भने 2,17,666 रुपियाँ आज पठाइदिनु भएको थियो। त्यो रकम पनि आज मैले जम्मा गरेँ होइन।
कति लाग्ने रहेछ जम्मा यो प्रत्यारोपणको लागि?
अनि त्यसको लागि के छ भन्नुहुन्छ भने सुरुमा हामीले त्यहाँ बुझेअनुसार हामीले अहिले गएर त गरिसकेका छैनौँ होइन। डक्टरहरूले यति लाग्छ भनेर फाइनल भन्नुभएको छैन हामीलाई। तर हामीलाई यो कुरा थाहा छ कि हाम्रो परिवारबाट किडनी मिल्छ र नानीलाई ठिक समयमा प्रत्यारोपण पनि हुन्छ भन्ने खालको अवस्था आयो भने हामीलाई यो रकम पर्याप्त छ होइन। त्यसो भएको हुनाले अब हाम्रै परिवारमध्ये मम्मीले दिने कुरो छ, मम्मीको मिलेन भने अब विकल्पमा म आफू पनि तयारी भएर जाँदैछु होइन। त्यसो भएको हुँदा हाम्रो किडनीहरू हामीले छोरीलाई दिन सक्यौँ, मिल्यो भने हामीलाई रकम एकदम अत्यन्तै पर्याप्त छ। अब मिलेन, दोस्रो किडनी खोज्न पर्यो भने अब नेपालबाट कोही मान्छेहरू दिन त तयारी हुनुहुन्छ, तर त्यो कानुनी रूपमा अब दिन तयारी भयो भने त्यो सम्भव छैन मैले देखेअनुसार होइन। अब धेरै कुराहरू यहाँ यो बिचमा मैले सबै बुझेँ, हामीले नमिले दोस्रो मान्छे कसरी लैजाने कसरी गर्ने त्यो पनि बुझेँ। त्यो कानुनी रूपमा प्राय गरेर मिल्दो रहन्छ होइन। त्यसो भएको हुनाले अब दोस्रो किडनी हामीले इन्डियामा खोज्न पऱ्यो भने त होइन, अब त्यो त्यही खालको माध्यम मिलाएर गर्नुपर्छ। त्यो गर्दा हामीलाई धेरै रकम खर्च आउन सक्छ।
त्यो अप्ठ्यारो छ हामीसँग।
तपाईँहरू अब जाँदै नै हुनुहुन्छ भनेपछि अहिले चाहिँ तपाईँ परिवारबाटै किडनी दिने भन्ने सोचले जाँदै हुनुहुन्छ अथवा त्यहीँनिर खोजेर किडनी राख्ने भनेर जाँदै हुनुहुन्छ, के के हो?
होइन, मैले अगाडि कुरा धेरै कुरा गरेँ होइन। पहिलो कुरा त हामी इन्डिया जाने हाम्रो चाहना होइन, एउटा कुरा। मैले धेरै समयसम्म नेपालमै गर्न चाहिरहेको एक। दोस्रो कुरा इन्डियामा जानुको पनि केही कारणहरूले गर्दा हामी जाँदैछौँ। केलाई भन्नुहुन्छ भने अब यो कुरा गर्नुपर्छ, अब त्यत्रो पैसा सबै ठाउँबाट पठाउनु भएको छ, सहयोग भएको छ, अब यहीँ गर्दा उपयुक्त हुन्थ्यो, सरकारी सुविधा पनि पाइन्थ्यो, सबै कुराहरू सोच्न सक्नुहुन्छ धेरै सहयोग गर्ने सहयोगदाताहरूले। र तपाईँ हामी सबैले सोच्ने कुरो स्वाभाविक पनि हो। किन भन्दा हामीलाई बाध्यता किन हो भन्दा नानी अत्यन्तै सुरुदेखि कमजोर भएको कारणले उसको शरीरमा ब्लड कम होइन, ब्लड कम भएपछि नानीलाई सुरुमा ल्याउँदा बित्तिकैबाट ब्लड चढायो, 4 पोका चढायो। नानीको ब्लड लगभग तपाईँको 1 महिना पुग्ने पुग्ने टाइमसम्म अत्यन्तै ठिक टाइममा थियो। अनि एक्कासी फेरि के भइदियो, ब्लड अत्यन्तै कम भयो। त्यो भएपछि रातारात ब्लड खोलेर हामीले 2 पोका ब्लड चढाइयो। ब्लड चढाएपछिको हकमा यहाँ के हुँदो रहेछ भने ब्लड चढाएको कम्तीमा पनि 3 महिना भन्दा अगाडि हाम्रो यहाँको सिस्टम, यहाँको सबै चिजले त्यो प्रत्यारोपण गर्ने त्यो त्यति मिल्दो रहन्छ। डक्टरहरूले हामीलाई भनेको यही हो। अब हामीलाई भन्दा एउटा भन्ने, गर्ने एउटा भन्ने मैले बुझिनँ। डक्टरहरूले मैले भक्तपुर गएर पनि सोधेँ, भक्तपुरमा छिटो हुन्थ्यो कि भनेर पनि सोधेँ, उहाँहरूको पनि रिजल्ट यही भयो। किन भन्दा प्रत्यारोपण गर्नलाई ब्लड राखिरहेको छ भने कम्तीमा पनि 3 महिना त म कुर्नुपर्छ भन्ने कुरो भयो। त्यो भयो एउटा कुरा। अर्को कुरा के भयो भने नानीलाई 3 महिना कुर्ने कुरा, डायलिसिसको हकमा यो किडनीको समस्या भएपछि बिरामीलाई के हुँदो रहेछ भने डायलिसिस औषधि भनेको ठुलो त्यही रहेछ। त्यो के को लागि भन्दा मान्छेको किडनीले काम नगरेर फोहोर चिजहरू किडनीबाट बाहिर फ्याँक्न नसकेपछि त्यो डायलिसिस गरेर त्यो शरीरबाट फिल्टर गरेर निकाल्दो रहेछ। त्यो गर्दा हाम्रो हकमा, बच्चाको हकमा के भयो भन्दा अब अरू बिमारीहरू सिरियस भएर जान्छ, सास फेर्न गाह्रो भएर हिँड्न नसकेर डायलिसिस गर्न जान्छ। उनीहरू के हुन्छ, डायलिसिस गरेर फोहोर चिज फालेपछि तन्दुरुस्त भएर हामी जस्तै भएर बाहिर निस्किन्छ। अब हाम्रो हकमा के भयो भने बच्चाको अहिलेसम्म तपाईँको कम्तीमा पनि 15 पटक त भयो होला होइन डायलिसिस। 15 पटकमा एक पटक पनि बच्चाले त्यो डायलिसिस पुरा टाइममा गर्न नसक्ने, बिचमा बेहोस हुने होइन, उसको चाहिँ के भन्छ सुगर घट्ने, एकदम चक्कर आउने, अक्सिजन लाउनु पर्ने त्यो खालको अवस्था देखियो। त्यो अवस्थामा 3 महिनासम्म हप्तामा 2 फेर गर्दा नानीको डायलिसिस गरेपछि 2 दिन सिरियस हुन्छ, हप्तामा 2 फेर गर्दा 4 दिन सिरियस हुन्छ, 3 दिन मात्रै तन्दुरुस्त हुन्छ, वेट घटेको घटेछ होइन। अब त्यो सुरु सुरुमा कोही कोहीलाई हुन्छ भने पनि 1-2 फेरमा त्यस्तो भएर ठिक ठाउँमा आउँदो रहेछ। हाम्रो हकमा त्यो रह्यो। अब त्यो भएपछि हामीलाई त अब 3 महिनासम्म कुर्न त गाह्रो भयो। त्यो कारणले गर्दा हामीले इन्डिया गर्नुपर्छ कि भन्ने सोच गरियो। धेरै ठाउँबाट यो भइरहेछ भने हामीले अब बच्चालाई इन्डिया लानुपर्छ भनेर धेरै ठाउँबाट सहयोग गर्ने साथीहरूले विदेश देश विदेशबाट हामीलाई सुझाव पनि दिनुभयो। त्यो उपयुक्त पनि लाग्यो हामीलाई। अब बच्चालाई 3 महिनासम्म यस्तो अप्ठ्यारो परिस्थितिमा राख्नुभन्दा हामीले छिटो प्रत्यारोपण गर्दा उपयुक्त होला भन्ने हामीलाई पनि लाग्यो। र हामीले त्यो इन्डियाको के हो त माध्यम के हो त्यो खोज्न थालियो। त्यो खोज्दा हामी अपोलो हस्पिटलको काउन्सिलिङ हाम्रो यहाँ नेपालमा रहेछ होइन। हामीले सिधा कुरा त दिल्लीमा गरेका थियौँ। दिल्लीमा गर्दा हाम्रो फोन रिसिभ भएन। बरु दिल्लीले अपोलो हस्पिटललाई यो नम्बरमा कुरा गर उहाँहरूसित भनेर लगाएपछि यहाँको अपोलो हस्पिटलले हामीलाई कन्ट्याक्ट गर्यो। त्यो भएपछि हामी भेट्न गइयो, यहाँबाट सजिलो भयो र यसरी हामी दिल्ली जाने सोचमा पुगेको हो। अब दिल्लीमा फेरि डक्टरले के भन्नुभएको छ भने अब प्रक्रिया बढाउनुको लागि त हामी अपोलोमा पटक पटक गयौँ, अनि हामीले हाम्रो समस्या त उनीहरूसँग पनि राख्नु पऱ्यो। 3 महिना हामीलाई दिल्लीमा लाग्ने हो भने त हामी यहीँ वेट गर्न ठिक छ, किन दिल्ली जाने होइन। त्यो कारणले हामीले यो कुरा राख्दा उहाँको सिस्टममा उहाँको डक्टरहरूले के भन्नुभयो भने हामी कहाँ यहाँ अब ब्लड जति चढाए पनि चढाउनुहोस्, हामीलाई त्यो 10-15 दिन 20 दिन 25 दिनभित्र त्यसलाई ठिक ठाउँमा ल्याउने हामीसित प्रविधि छ, हामीसित सिस्टम छ, हामीलाई त्यो ब्लडले केही फरक पर्दैन, तपाईँहरू कम्तीमा पनि एक महिनाको टाइम लिएर आउनुहोस्, त्यतिभित्र सबै गरेर हामी पठाउन सक्छौँ भनेर उहाँहरूले भनेपछि हामीले इन्डिया जान उपयुक्त लाग्यो। किन भन्दा नानीको सबै चिजलाई हेर्दा यो कारणले हामी इन्डिया जान खोजेको हो, हामीसित बढी पैसा भएर पनि होइन, हामीलाई सहयोग गर्नुभयो भनेर हामी त्यसरी मातेर जान खोजेको पनि होइन, यो हामीलाई बाध्यता भएको हो।
मम्मी पनि हुनुहुन्छ, भोलि इन्डिया जाँदै हुनुहुन्छ, के आशा लिएर जाँदै हुनुहुन्छ तपाईँहरूको परिवार?
सर्वप्रथम त यो रमाइलो छ भन्ने रमाइलो छ .com को हजुर बाबुलाई अनि क्यामराम्यान बाबुलाई म एकदम धन्यवाद भन्न चाहन्छु। हामी भोलि हिँड्दैछौँ तापनि अहिले यति साँझ तपाईँहरू कति टाढाबाट आउनु भएको छ एउटा यो म्यासेज सबै सामु पुर्याउनको लागि होइन, तपाईँहरूलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। अब मलाई त जे होस् यहाँको नेपालको हकमा अब धेरै दिन राखेर 1 महिना 12 दिन राखेर हामीले हेऱ्यौँ होइन टिचिङ हस्पिटलमा। अब यहाँको जुन एउटा उपचारको प्रक्रिया थियो त्यसलाई मलाई एकदम के अब त्यति मन परेको पनि थिएन, त्यति सन्तोषजनक थिएन। त्यसले गर्दा अब इन्डियाको अपोलो हस्पिटलमा लिएर गएपछि छोरीको राम्रो उपचार हुन्छ होइन। अब जे होस् हाम्रो स्थिति चाहिँ त्यति मजबुत थिएन। संसारभरिबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले सहयोग गर्नुभयो अनि अब धेरैले गर्नुभएको छ, त्यो चाहिँ त्यो सहयोग खेर नजाओस् होइन। यहाँको हकमा मैले कति सुनेँ, मैले कति बुझेँ धेरै मान्छेहरूसँग अपरेसन गरेर पनि अब त्यही हो। हुन त जे काम पनि अब सबै कुरा काम गर्दाखेरि कहिले सक्सेस हुन्छ कहिले असक्सेस हुन्छ, तर अब त्यो राम्रो कुरालाई भन्दा बढी नराम्रो कुरालाई मान्छेले ध्यान दिने होइन। त्यो भएर हो कि अब मलाई चाहिँ यहाँ अपरेसन गर्दा त्यति राम्रो हुन्न कि, किनकि धेरै कमजोरी छ छोरी। अनि बेला बेलामा एकदम इन्फेक्सन हुन्छ, कहिले युरिन इन्फेक्सन हुन्छ, कहिले ब्लड इन्फेक्सन हुन्छ, एकदम समस्या आएको आई आएको आई गरेर एकदम बल्ल बल्ल 10-12 1 महिना 12 दिनमा बल्ल अलिकति केही स्वास्थ्यमा सुधार आएको भएर डिस्चार्ज गरे हो। अनि जे होस् मैले अब हुने त के हो, भगवानको हातमा पनि छ केही कुरा होइन, तर मान्छेले आशा चाहिँ ठुलै बोक्नुपर्छ, राम्रो हुन्छ भनेर एउटा पोजिटिभ सोचेर जानुपर्छ। म पनि त्यही सोचिरहेको छु, जे होस् हुन्छ, राम्रो हुन्छ, राम्रो उपचार हुन्छ, सबैले गरेको सहयोग चाहिँ एकदम ठिक ठाउँमा प्रयोग हुन्छ भन्ने आशा लिएर जाँदैछौँ।
जलजला कति वर्ष पुगिन्?
21 वर्षको हजुर।
ठ्याक्कै यो जलजलाको किडनीले काम गरिरहेको छैन भनेर चाहिँ कति समय अगाडि थाहा पाउनुभयो तपाईँहरूले?
अब यही माघ महिनाको 6 गते थाहा पाएको, माघ महिनाको 6 गते 20 तारिक थियो होइन। अनि हजुर, अनि 18 तारिक मैले कलकत्ताबाट लिएर आएको नानीलाई।
कलकत्तामा बस्थिन् उनी?
हजुर, कलकत्तामा पढ्ने बस्ने, म भेट्न गएको थिएँ लगभग म गएको 5-7 दिनमा उसलाई मुख सुन्निएर आयो। अनि त्यहाँ पनि यसो चेकअप गराउन थालेँ। अनि चेकअप गराउँदाखेरि त्यहाँ इन्डियाभन्दा पनि दिल्लीतिर नभएर त्यो कलकत्तामा अलिकति त्यहाँ बेङ्गोली भाषा चल्ने होइन। अब हामीले हिन्दी, त्यहाँ हिन्दी बोल्न एकदम अल्छी गर्ने क्या, त्यहाँको धेरै बेङ्गोली भाषाहरू बोल्ने उनीहरू। अनि हामीले हिन्दीमा सोद्धाखेरि नि अलि राम्रोसँग नभनिदिने डक्टरले होइन। कति पैसा खर्च भयो तर राम्रोसँगै उनीहरूले नगरेको भएर मैले यहाँ नेपाल ल्याउने सोच बनाएँ। त्यो बनाउँदा बनाउँदै उहाँसँग सल्लाह गरेँ। सल्लाह गर्दा गर्दा छोरी एकदम सिरियस हुँदै गयो कि, शून्य, पुरै शरीर शून्य, हात खुट्टाहरू यत्रो यत्रो भयो, एकदम सुन्निँदै गयो। अनि खोकी लाग्ने, ज्वरो आउने, अनि सास फेर्न गाह्रो हुने, मुटु एकदम जोडसँग मुटु धड्किने, त्यस्तो समस्या आयो, एकदम गाह्रो भयो। त्यसपछि मैले त्यहाँ फेरि त्यही जचाइरहेको डक्टरलाई देखाउन लिएर गएँ। अनि उसले भन्यो ब्लड कम भएको कारणले यस्तो साह्रै भएको, ब्लड चढाउनु पर्छ। त्यहाँ छँदा चाहिँ 7 पोइन्टमा झरेको थियो हेमोग्लोबिन, अनि चढाउनु पर्छ छिटै भनेको थियो। तर मैले फेरि अब यहाँ नचढाउने, अब नेपालमै लिएर जाने, यिनीहरूले अब यस्तो हामीलाई यस्तो समस्या छ तर अब राम्रोसँग नगरेको भएर हामीले नेपालमै लिएर जानुपर्छ। उसले पनि मम्मी नेपाल जाउँ, जसरी नै आफ्नो देश हो होइन, कमसेकम के समस्या छ छुट्याइदेला, हामीले चित्त बुझ्ने गरेर भन्ला भनेर नानीले नि भन्यो। अनि लिएर आएँ मैले। 18 तारिकको त्यहाँबाट हिँडेको, अनि एकदम सिरियस थियो, एकदमै सिरियस थियो। पुरै सुताएर बेडमै सुताएर लिएर आएको मैले ट्रेनमा रक्सौलसम्म लिएर आएँ। अनि उहाँ जानुभयो, अनि जिप बुक गरेर लिएर आइयो, राति लिएर आइयो 5 गते राति। अनि अर्को दिन बिहानै 5 गते राति हामी त्यही 12-1 बजीतिर यहाँ उत्रिएका थियौँ। अनि अर्को दिन बिहानै लिएर गयौँ बिपी स्मृति हस्पिटलमा, त्यहाँ वसुन्धरा। अनि त्यहाँ लगेर चेक गर्दा हामीले त्यही ब्लड कमकै कारणले हो, ब्लड चढाएपछि ठिक हुन्छ भन्ने मनस्थिति बनाएर गएका थियौँ। अनि एक्कासी सबै कुरा चेक गर्दै गर्दै जाँदाखेरि अब किडनीमा समस्या देखाइदियो। अनि नानी बेडमा छ, इमर्जेन्सीको बेडमा छ, डक्टरले बाहिर हामीलाई यहाँ आउनुहोस्, तपाईँहरूलाई थाहा छ कि नै तपाईँको छोरीको दुइटै किडनी बिग्रिया छ भने। अनि त्यति बेला हामी एकदम एकदमै गाह्रो भयो, हामीलाई स्वीकार्नै गाह्रो भयो, यति छिटो कसरी भयो त होइन, अब पहिला केही पनि खासै देखाएको छैन, कसरी भयो, अब के होला के गर्ने होला भन्ने कुरा केही पनि थाहा थिएन क्या हामीलाई, त्यस्तो अप्ठ्यारो भएको थियो।
जब जलजलाको त्यो डक्टरले त्यो प्रकारको रिपोर्ट दिनुभयो, के सोच्नुभयो त्यतिखेर? किनभने दुवै मृगौला फेल भएपछि रोगी एक ठाउँमा र आर्थिक हिसाब पनि एक ठाउँमा, होइन?
त्यो बेलाको समय त अब हामीले अब सायद हाम्रो जिन्दगीमा अहिले पनि त्यो कुरा गर्दा मनले मान्दैन होइन, अत्यन्तै भावुक हुन्छु म पनि होइन। त्यो समय त त्यो दिनको समय जुन बेला नानीलाई दुइटै किडनीको समस्या छ भन्ने समय आयो नि, त्यो दिन सायद मेरो जिन्दगीमा म त्यतिको पीडा मलाई कहिले पनि आएन होइन। त्यसो भएको हुँदा अब त्यो दिन त सम्झिन मैले सम्झिनै नसक्ने अवस्था हो। अब त्यसपछि अब जब डक्टरले त्यसो भने त्यसपछि हामीलाई के लाग्यो भने अब त्यो किडनी दुइटै बिग्रिएपछि अहिले पो सबै कुराहरू अब बिस्तारै बुझ्दै गइयो होइन। तर उति बेला के थियो भने अब बच्चा बचाउन सकिन्न होला, हाम्रो दिमागमा त्यो मात्रै खेल्यो केही दिन होइन। जब हस्पिटलमा आउँदै गरियो अब सबै कुराहरू किडनी चेन्ज गरेका बिमारीहरू पनि हामीसँग सम्पर्कमा आउनुभयो, भेट्न आउनुभयो, नानीलाई यस्तो भएर रहेछ, यस्तो हुन्छ, टेन्सन नगर्नुहोस्, फेरेपछि प्रष्ट राम्रो हुन्छ, पुरानै ठाउँमा गइन्छ भन्नुभयो। सबै कुराहरू डक्टरले पनि केही कुराहरू गर्नुभयो, त्यसले गर्दा केही आत्मसन्तोष त भयो। अब आर्थिकको कुरा गर्नुभयो हजुरले, अब त्यो हामीमा के थियो भने हामीसित प्रशस्तै आर्थिक रकम भएको मान्छे होइन, त्यो हुन्थ्यो भने हामी यस्तो अप्ठ्यारामा छौँ भनेर अनुरोध किन पो गर्नु पर्थ्यो र, त्यो अनुरोध गर्नु जरुरी हुँदैन थियो। अब मैले के सोचेको थिएँ भने म 10 9 5 दिन 6 दिनसम्म कसै साथीलाई पनि कसै आफन्तलाई पनि मेरो नजिकभन्दा नजिकको आफन्तलाई पनि हामीले फोन गरेर यो कुरा व्यक्त गर्न सकेनौँ। पहिलो कुरा त हामी कति पीडामा रह्यौँ भन्ने कुरा यसले पनि प्रश्न गर्छ, किन भन्दा आफ्नो घरभित्रको दाइ भाइ सासू ससुरा हुन्छ नि, भान्जा भान्जी नजिकको, उहाँहरूलाई पनि मेरो बच्चा यस्तो भयो भनेर हामीले व्यक्त गर्न नसक्ने अवस्थामा ऊ मम्मी उता गरेर रोछ, भाइ उता गरेर रोछ, म एकतिर रोछु होइन, त्यस्तो पीडा मात्रै भयो होइन। त्यो अवस्थामा मैले केही सोच्न सकेको थिइनँ। अब अलिअलि भएको जे छ त्यही सकेर गरौँ, अब अवस्था जे पर्ला पर्ला भन्ने हिम्मत त छोरो मान्छे हो, त्यो मेरो सोचमा बिस्तारै आउँदै थियो। तर केही दिन बितेपछि मैले सबैभन्दा पहिले पछि महेन्द्र राई दिपा बहिनीहरू पनि जोडिनु भयो। तर सबैभन्दा अगाडि मैले एकदम सम्झिन लायक दिन जो यो वातावरण मिलाइदिनु भयो त्यो चाहिँ मैले एउटा योगेन्द्र उपाध्याय भाइ, यो सङ्गीतको गुरु हुनुहुन्छ, र शङ्कर थापा भाइ, कताबाट थाहा पाउनुभएछ हामीसँग हस्पिटलको बेडमा आउनुभयो। उहाँहरूलाई मैले धेरै कलाकारहरूलाई सम्झिन त मनमा सम्झिन्थेँ, तर अब यो बाहिर लिने लाने नलाने कसरी गर्ने के गर्ने एकदमै अलमल भएको बेला, पीडा भएको बेला उहाँहरूले आएर दाइ बहिनी जलजला अब पीडामा हुनुहुन्छ, बिमारी छ, चिन्ता छ, हामीलाई पनि थाहा पाएपछि भयो, तर अब यो कुरा बाहिर ल्याउनुपर्छ भन्नुभयो उहाँहरूले। मैले त्यति बेला केही कुरा नगरिकन उहाँहरूलाई गर्नुहोस् भनेर अनुमति दिएँ। एउटा फोटो खिचेर होइन, उहाँहरूले शब्द पनि होइन, अब जलजला परियार यस्तो कलाकार नानी यस्तो समस्या भयो, उहाँहरूलाई सहयोग जुटाउनुपर्छ भन्ने कुरा गर्नुभयो। उहाँहरूले केही स्टार्टर लेखेर हाल्नुभयो, त्यो मैले पनि हेरेँ। उहाँहरूले सुरुमा हाम्रो नम्बरभन्दा नि आफ्नै नम्बर हालेर गरिदिनु भयो।
त्यसपछि धेरै देश विदेश जताकतैबाट फोन आउने, सम्पर्क गर्ने ग्रुपहरू, टिमहरू, कलाकारहरू भेटघाट गर्ने गर्न थाल्यो। अब हस्पिटल लडाउने केही होइन, उपचार गरेपछि निको हुन्छ भन्ने खालको वातावरण भएपछि अहिले त हामी वास्तवमा भन्ने हो नि अब यो अवस्था छौँ नि, यो अवस्थामा आउनलाई जसरी उहाँहरूले त्यसरी एउटा सानो स्टार्टरले सुरु गरिदिनु भयो। त्यसपछि दिपा बहिनी र महेन्द्र भाइ तपाईँहरूले सुन्नुभएको छ होला, यो नानीको सहयोगार्थमा धेरै मिहिनेत गर्ने, धेरै खट्ने र नानीलाई यो मेरो आफ्नै बहिनी हो, यसलाई मैले केही गर्नुपर्छ भनेर सुरुमै रकम जम्मा गर्न खोज्ने देश विदेशमा होइन गर्नुभयो। उहाँहरू मार्फत यस्तो वातावरण बन्यो। अहिले त हामी वास्तवमा भन्ने नि अब अपरेसन पैसा पनि अब देश विदेशबाट जम्मा भएको छ, बच्चा अपरेसन गरेपछि निको हुन्छ भनेपछि हामी त अहिले वास्तवमा भन्ने नि भित्र आत्मामा जे भए पनि बाहिर देखावटी रूपमा केही सन्तोष भएको देखिन्छ। र मलाई लाग्छ आत्मामा हामीलाई के छ भने पैसै ठुलो कुरो होइन, भोलि बिहान भगवान् पनि साथमा हुनुपर्छ। नानीको प्रत्यारोपण गरेर पुरानो ठाउँमा नआउँदै के हुन्छ भन्ने मेरो मनले त पटक्कै आत्माले मानेको छैन होइन। एकदम अब त्यो जति बेला सुखी हुन्न, तर समय त्यस्तो हुन्छ, त्यो मनले मानेकै छैन कि।
अब एउटा सन्तानको माया कति हुन्छ भनेर एउटा बुवा र एउटा आमाले मात्रै थाहा हुन्छ होइन, त्यो तपाईँहरूले मात्रै अनुभव गर्न सक्नुहुन्छ। तर आफ्नो मुटु नै भनौँ, आफ्नो मुटुलाई यति धेरै चोट लाग्छ भनेर तपाईँले कहिले कल्पना पनि गर्नुभएको थिएन होला सायद।
हजुर। अब कस्तो हुन्छ भने कहिले पनि सन्तानको बिचमा कोही आउँछ, कसैले केही गर्न खोज्छ भने आमा भनेको बाबा भनेको सबैलाई पाखा लाउन सक्छ, आफ्नो सन्तानको लागि कुनै हदसम्म जान सक्छ। त्यो चाहिँ कस्तो सोच्न पनि सकिन्न आफ्नो सन्तानलाई यस्तो होस् भनेर।
भएको छ, नहुनुपर्ने कुरा भएको छ र सहयोग पनि जुट्या छ। देश विदेशबाट यति मनकारी सहयोगी हातहरू जुट्नु भएको छ। उहाँहरूको सहयोग सही ठाउँमा सदुपयोग भएर जलजला फर्किँदाखेरि तन्दुरुस्त हुन्छन् भन्ने हामी सबैको आशा छ र प्रार्थना पनि छ। यति धेरै सहयोग सङ्कलन भएको छ, सहयोगी हातहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद भन्न चाहन्छु। जे होस् अब मलाई लाग्थ्यो मैले पैसा त्यति ठुलो देख्थेन के कुनै, मलाई त्यो कहिले पनि हामी कस्तो थियौँ भने चारजना परिवार एकदम खुसी थियौँ हामी। अब आफ्नो जिल्लातिर छँदा अब होइन केही मिहिनेत गऱ्यो हामी पहिल्यैदेखि एकदम अब कला क्षेत्रमा धेरै पहिला हामी बच्चा बच्ची अलि ठुलो भएपछि छोडियो, अब यिनीहरूलाई केही गर्नुपर्छ भनेर कला क्षेत्रमा लागेको मान्छे हो। अनि जब पछि गर्दै आइयो गुजारा अब गरेकै थियो, पसलहरू गर्ने यताउति गरेको थियो, बच्चा बच्ची पढाइएको थियो। पैसा धेरै कमाउनुपर्छ, ठुलो घर बनाउनुपर्छ भन्ने कहिले पनि त्यो सोच भएन। हामी एकदम परिवारमा खुसी थियौँ, जे जस्तो छ अब जस्तो सुकै खाउँ अब होइन, सामान्य खाएर पनि हामी एकदम खुसी र सुखी थियौँ। पैसालाई मैले त्यति बेला कहिले पनि ठुलो सम्झेन के पैसा कति बेला चाहिँ पैसाले काम पनि गर्दैन। अब कुनै ठाउँमा जाउँ हामी केही खानेकुरा त्यहाँ पाइँदैन भने पैसा हाम्रो त्यो एउटा झार सरबरी एउटा पेपर सरबरी हो के पैसा, त्यस्तो सोच्थेँ मैले। तर आखिरी पैसा चाहिँदो रहेछ कुनै बेला होइन। हामी साह्रै अप्ठ्यारोमा थियौँ, कसरी गर्ने होला के गर्ने होला भनेर साह्रै अप्ठ्यारोमा थियौँ। तर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू यस्तो देश विदेशबाट सबै यसरी नानीलाई यसरी माया गरेर सब खनिनुहुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। अहिले आएर म यति भाग्यमानी, मैले मेरो छोरीलाई पीडा त छ, त्यो पीडा चाहिँ मैले पनि लिन सकेको छैन, कसैले लिन सकेको छैन, तर यस्तो कमाएको रहेछ मेरो छोरीले होइन। अब त्यसमा हामीले पनि धेरै सङ्घर्ष गर्नु पर्यो, छोराछोरीको भविष्य बनाउन सबै बाबा आमाले गर्नुहुन्छ, हामी मात्रै त्यो नौलो कुरा होइन, हामी मात्रै होइन। तर जे होस् त्यो हाम्रो त्यो एउटा सङ्घर्ष, हामीले गरेको त्यो मेहनत छोराछोरीको लागि एकदम गरेको रहेछ र छोरीले पनि यति धेरै दर्शकको नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको माया पाएको छ। त्यसले गर्दा पनि अब एकदम खुसी छु म। सबैलाई एकदम धन्यवाद, एकदम आभारी छु। भोलि मेरो छोरी सन्चो भएर अब फर्केर फेरि यो साङ्गीतिक क्षेत्रमा फेरि एकदमै गीतहरू गाउँछ, धेरै गर्छ भन्ने एकदम आशा छ। सबै दर्शकले फेरि जलजला परियारलाई फेरि साङ्गीतिक क्षेत्रमा फर्केको हेर्न चाहनुहुन्छ, हेर्न चाहेरै उहाँहरूले यति धेरै सपोर्ट गर्नुभएको छ। त्यो दिन आउनेछ। हजुरहरू पर्खेर बस्नु, म पनि पर्खेर बसिरहेको छु छिटो यो क्षेत्रमा छोरी फर्किन्छ भनेर।
पक्कै पनि उपचार राम्रो भएपछि केही समयको आराम गरेपछि जलजला साङ्गीतिक क्षेत्रमा फर्किनु नै हुनेछ र हाम्रो रमाइलो छ परिवारले पनि सकेको सहयोग, तपाईँहरू जाँदै हुनुहुन्छ, ठुलो सहयोग त होइन, केही थोपा सहयोग गरेको छ र यो रमाइलो छ परिवारको मात्रै होइन, रमाइलो छमा जति दर्शक श्रोता जोडिनु भएको छ उहाँहरू हरेकको तर्फबाट जतिले सब्सक्राइब गर्नुभएको छ, जतिले भिडियो हेर्नुहुन्छ उहाँहरू सबैको प्रतिनिधित्व गरेर हामीले सानो रकम मात्र 16,000 छ सकेको सहयोग गऱ्यौँ।
एकदम धेरै हो,
शुभयात्रा छ तपाईँहरूलाई। धेरै ठुलो सहयोग त होइन, तर मनले मानेन, तपाईँहरू जाँदै हुनुहुन्छ, यो कसले राख्नुहुन्छ? म पनि राख्नुहोस्।
ठिक छ, धेरै हाम्रो लागि धेरै हो, करोडौँ हो। हजुरहरू यसरी गर्नुपर्छ भनेर आउनु भएको छ। एकजनाले थुकेर त्यो सुक्छ भनेपछि धेरैजनाले थुकेपछि नदी बन्छ होइन। त्यसैले यो चाहिँ एकदम अमूल्य छ, धेरै सम्झिन्छु मैले, एकदम खुसी लाग्यो हजुरहरूले। यो पनि एकदम एउटा हिस्सा बन्छ यो उपचारको।
अन्त्यमा के भन्नुहुन्छ? यति धेरै सहयोगी हातहरू हुनुहुन्छ, भोलिको लागि तपाईँहरूलाई शुभयात्रा र जलजलाको स्वास्थ्य एकदम राम्रो होस् र प्रत्यारोपण सफल होस् भन्ने शुभकामना छ हाम्रो। अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
मैले सर्वप्रथम त अब मैले अगाडि हजुरलाई केही भनेन, यो रमाइलो छ होइन, पहिले पनि आउनुभएको थियो हजुरहरू, केही रिपोर्ट त पहिले पनि गर्नुभएको छ। तर यति बेला हामीलाई अत्यन्तै आम श्रोता सामु बताएर जान पर्ने टाइममा होइन, हामी यसरी जाँदैछौँ है भनेर जाने टाइममा, लास्ट टाइममा, किन भन्दा भोलि पनि हाम्रो अब बिहान 5 बजेको टाइम छ, कोही साथीहरू आउने सम्भावना छैन, 5 बजे हामी एयरपोर्ट पुग्नुपर्ने होइन। यो टाइममा आएर हाम्रा कुराहरू, हामी दिल्लीमा जाँदैछौँ यति बेला यस्तो छ भनेर सबै कुराहरू बताएर जाने अवसर मिलाइदिनु भयो। भाइलाई धेरै धेरै धन्यवाद, क्यामराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद। र मैले जाँदा जाँदै अन्तिममा एउटा कुरा भन्न खोजेँ। मैले आज पनि हिजो अस्ति एउटा एकजना नाममा जलजला परियार अत्यन्तै पुरै सन्चो भएको, उपचार गरेर स्वस्थ भएको, यो सबै साउ पुऱ्याइदिउँ, अब उपचार त केही जुटाउनु नपर्ने त्यस्ता कुराहरू लेखेर फेसबुकमा एकजना साथीले हाल्नुभयो। मैले त्यसलाई प्लिज यसो नगरिदिनुहोस्, किन भन्दा जलजलाले आफै बोलेर यसरी भनेको भनेर यसरी हाल्नुभयो। त्यो कुरालाई मैले यसो नगरिदिनु होला भनेर अनुरोध गरेको थिएँ। आज फेरि मैले हजुरहरूको जस्तै एउटा कपिलवस्तु के भन्ने एउटा यस्तै होइन पत्रकारकै टिम हुनुपर्छ मेरो विचारमा, त्यो धेरै प्रोग्रामहरू गरिरहेको छ त्यसले। त्यो टिमले अब हामी परिवारलाई थाहा छैन, बच्चा होइन अझै मैले धेरै कुराहरू अगाडि गरिसकेँ, बच्चाको अब अवस्था अझै यस्तो छ। यो बेलामा जलजलालाई पुरा स्वस्थ भएको, उपचार निको भइसकेको होइन भनेर यस्ता कुराहरू, झुटा कुराहरू म यो के यो बोलेर न उहाँहरूलाई केही फाइदा हुन्छ न हामीलाई फाइदा हुन्छ। यस्ता कुराहरू नगरिदिनु भयो भने सबैभन्दा राम्रो हुने थियो। हाम्रो यो अनुरोध हो, किन भन्दा बच्चा बिमारीकै अवस्थामा छ, उपचारको लागि हामी यस्तो दुःख गरेर होइन बाहिर जाँदैछौँ, प्रत्यारोपण नगर्दै दोस्रो कुनै निको हुने सम्भावना छैन, प्रत्यारोपणको डेट सुद्धा फाइनल भएको छैन, बच्चा आफूले कसैसित बसेर मलाई यस्तो भयो भनेर बोल्ने अवस्था छैन, निको भइसक्यो भनेर यसरी झुटा कुराहरू नगरिदिनु हुन मैले विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र अब अन्तिममा मैले देश विदेशबाट जसरी सहयोग गर्नुभयो, हाम्रो हैसियत थिएन बच्चालाई उपचार गर्न विदेशसम्म जाने वातावरण मिलाइदिनु भयो, सञ्चारकर्मी, कलाकारहरू, आर्थिक सहयोग गर्ने सबैजनालाई मैले हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु। र पुनः फेरि हजुरहरूलाई बच्चा चाहिँ प्रत्यारोपण गरेर यहाँ लिएर होइन ल्याइसकेपछि सबै कुराहरू म आइसकेपछि सेयर गर्नेछु। हाम्रो परिवार संयुक्त रूपमा बसेर भाइहरू जस्तो पत्रकार साथीहरूलाई राखेर हामी सेयर गर्नेछौँ। त्यो कुरा यहाँहरूलाई जानकारी गराउँदै म अहिले यहाँहरूबाट ओझेल हुन चाहन्छु।
पक्कै पनि तपाईँहरू आइसके पछाडि जलजला स्वस्थ भए पछाडि यसै गरी अहिले केही नरमाइलो कुराकानी भयो, रमाइलो छमा जलजला ठिक भएपछि रमाइलो कुराकानी हुन्छ र जलजलाको स्वरमा गीत पनि सुन्छौँ। जलजला एकदमै शीघ्र स्वास्थ्य लाभको कामना र शुभ यात्रा पनि। यति धेरैले सहयोग गर्नुभएको छ, यति धेरैले प्रार्थना गर्नुभएको छ, केही शब्द बोल्नुहुन्छ तपाईँ?
सर्वप्रथम सबैजनालाई नमस्कार। मलाई सहयोग गर्नुहुने देश विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा वरिष्ठ कलाकारहरू, सञ्चारकर्मीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ धेरै बोल्न नसक्ने भएकोले चाहिँ अब उपचारको लागि जाँदैछौँ। अब बाँकी चाहिँ अब उपचार भएर निको भएर आएपछि चाहिँ सबै कुरा चाहिँ यहाँहरू सामु राख्नेछु भन्दै बिदा हुन चाहन्छु।